हरिओम। म शान्त प्रधान, जीवन विज्ञान लुम्बिनी जुम प्रयोगशालाको प्रशिक्षक। अहिले म उज्जाई प्राणायाम गर्न लागिरहेको छु र खास गरिकन यो प्राणायाम हाम्रो जीवन विज्ञानको कण्ठज्योति ध्यान विधिमा प्रयोग गरिएको चाहिँ प्राणायाम हो। कण्ठज्योति भन्नाले यो चाहिँ थाइराइडसँग सम्बन्धित समस्यालाई हल गर्नको निम्ति हामीलाई त्यहाँ विभिन्न व्यायामहरूका विधिहरू चाहिँ छन् र सँगसँगै प्राणायामको विधि र ध्यानका विधिहरूमध्ये सबैभन्दा प्राणायाममा अत्यन्तै महत्त्वपूर्ण प्राणायाम, खास गरी कण्ठज्योति ध्यान विधिको त यो प्राणायाम तीन तहको प्राणायाम हामी प्रयोग गर्ने गर्छौँ। र सबभन्दा पहिलो तह हामी सुत्दाखेरि घुर्दाखेरि आउने आवाज निकालेर, त्यसपछि दोस्रो भनेको चाहिँ पुरै घाँटीबाट चाहिँ श्वास स्वर निकाल्दाखेरि चाहिँ पुरै घाँटीबाट चाहिँ श्वास छोडेर स्वर निकाल्छौँ हामी। र तेस्रो भनेको चाहिँ त्यही घाँटीबाटै चाहिँ अझै बल गरेर चाहिँ श्वास निकालेर पुरै मुन्टोलाई घाँटीलाई पछाडि पुरा जाउन्जेलसम्म बल गरेर अनि अगाडि ल्याएर हामी चाहिँ छातीको अगाडि चाहिँ ल्याएर हामी रोकेर अनि त्यसपछि श्वास पछि त्यो चाहिँ कुम्भक सहितको गर्छौँ। यसरी हामी तिनैवटा विधि चाहिँ हामी सात सात पटक गर्छौँ। र यसो गरिरहँदाखेरि हामीले मुख्य ध्यान दिनुपर्ने कुरा चाहिँ के छ भने घाँटीलाई सकेसम्म साँघुरो बनाउने कोसिस गर्ने, एकदम सचेतन ढङ्गले घाँटीलाई एकदमसँग खुम्च्याउने र अनि त्यतिखेर चाहिँ त्यो स्वर निकाल्दाखेरि अथवा श्वास लिँदाखेरि हाम्रो चाहिँ त्यो श्वासले चाहिँ हाम्रो घाँटीमा चाहिँ त्यो घर्षण हुन्छ र त्यो घर्षण भएको त्यो अनुभूतिसहित अथवा त्यसो गर्दाखेरि कहिलेकाहीँ हाम्रो घाँटी चिरिएको पनि जस्तो पनि भान हुनसक्छ। त्यसले कुनै अब हामीले डर मान्नु पर्दैन, त्यसले कुनै फरक पर्दैन, अरूबाट हामीलाई चाहिँ स्वस्थ लाभ हुन्छ। म हजुरहरूलाई यति कुरा राख्दै अब सबभन्दा पहिले हामी आफूलाई सजिलो आसनमा राखौँ है। र अनि यसलाई हामीले प्रयोग गर्ने एउटा यसको मुख्य अब हामीले कण्ठज्योतिमै हामीले चाहिँ प्रयोग गर्ने एउटा चाहिँ सङ्गीत सहित हामी यसलाई गर्ने चाहिँ छौँ है। यो हामी अब सजिलो गरेर बसौँ ल, सजिलो गरेर बसौँ ल। अब हजुरहरू अब यो गर्दाखेरि चाहिँ अब मैले अघि पनि भने यो घाँटीको थोरै व्यायाम गरेर हामीले विधि गर्दाखेरि चाहिँ घाँटीको व्यायाम गर्छौँ र घाँटीको व्यायामको मैले चाहिँ त्यो भिडियो युट्युबमा मैले राखेको पनि छ, त्यो हजुरले सर्च गरेर लिनुहोला। र पहिला घाँटीलाई लचिलो बनाएर मात्रै यो गर्ने है यो प्राणायाम, त्यसो गर्दा अलिकति सहज हुन्छ राम्रो। मैले जसरी बसेँ होइन, हजुर जसरी जुन आसनमा बसे हुन्छ सजिलो गरेर बस्ने, जिउलाई हलङ्गो गरेर राख्ने ध्यान चाहिँ अब घाँटीमा। अब हामी के गर्छौँ, पहिला पहिला श्वास लिउँ त, पुरा पुरा श्वास भरौँ, अब पुरा श्वास छोडौँ, अब श्वास लिउँ। श्वास लिँदाखेरि घाँटीबाट पुरै अब स्वर निकाल्ने।
यसरी घुर्दा सुतेको बेलामा घुरेको चाहिँ स्वर निकालेर हामीले घाँटीलाई थर्कायौँ। हेर्नु त, थर्कायौँ। मेरो अलिक कफ बसेको छ, अलि यो घाँटी यो सफा भएको बेला अझ राम्रो हुन्छ होइन। तैपनि विधि याद गर्नु होला। यसरी 7 पटक हामी सुत्दाखेरि घुरेको चाहिँ त्यो स्वर निकाल्यौँ, घुर्यौँ। अब यसरी नै अब हामी चाहिँ पुरै बल गरेर घाँटीबाट स्वर निकाल्छौँ ल। पहिला पहिला श्वास भरौँ, अब श्वास छोडौँ। अब पुरा बल गरेर घाँटीबाट स्वर निकाल्यौँ। यसो गर्दाखेरि घाँटी खुम्चे खुम्चे याद गर्ने, घाँटी खुम्च्याएर स्वर निकाल्ने है। 4 भयो, 5 भयो, फेरि पुरा श्वास छोड्नु, 6 भयो, अब एकपटक फेरि 7 पटक भयो। यसरी हेर्दै याद गर्नु घाँटीमा कस्तो प्रभाव पर्यो। अब अर्को तेस्रो तह, पुरै श्वास लिउँ, पुरा श्वास छोडौँ। अब पुरै श्वास सकेसम्म श्वास लिँदै पछाडि जाउँ। 2 भयो। अब फेरि सकेसम्म तान्ने, भर्ने, रोक्ने, पुरै यो चाहिँ घाट पेटभित्र गएको छ, पुरै घाँटी यहाँ श्वास यो जालन्धर बन्द हुन्छ यसलाई। 3 पटक भयो। अब फेरि पुरा श्वास भरौँ, अब श्वास छोडौँ, अब तानौँ। 6 पटक भयो। अब पुरा श्वास भरौँ, अब श्वास छोडौँ। अब पुरै अन्तिम कुरा।
यसरी हामीले देब्रे नासिका चन्द्र नाडी शोधन भयो। यसले चाहिँ अब हाम्रो शरीरमा अघिको विधिहरू गर्दाखेरि अब उत्पन्न भएको त्यो ताप चाहिँ अब हाम्रो दाहिने देब्रे दुवैतिर चन्द्र नाडी र सूर्य नाडी चाहिँ सन्तुलित भयो। र यो विधि यतिमै हामीले चाहिँ प्रयास गऱ्यौँ। र यहाँहरूको घाँटी एकदम चाहिँ स्वस्थ रहोस्, स्वस्थ होस् र यहाँहरूको विशुद्धि चक्र पनि एकदम सक्रिय र सन्तुलित होस्, एकदम चाहिँ पुरै चाहिँ एउटा मृदुभाषी चाहिँ र एकदम चाहिँ सृजनशील एउटा व्यक्तित्व विकास होस्। यही शुभकामना। यहाँहरूको दिन शुभ रहोस्। हरिओम।